लिएर ल्याइदिनु न।
हुन्छ हुन्छ। रहेको छ त भन्नु। मान्छे धेरै भयो, सामान आइहाल्छ फेरि यहाँ।
एकजना बस्दा हुन्छ त, अर्को टिममा झरिहाल्नुहुन्छ त।
कतिजना आयो?
भारी बोकेर ल्याउँदै।
होइन।
अध्यक्षजीको बाइट लिउँ अनि एकजना।
यो चाहिँ हामी पहिले यो सिम्ले पुल तरेर लगभग 4 घन्टा लगातार हिँडेपछि मात्रै यो बरा क्षेत्र पुगिन्थ्यो। अहिले चाहिँ लगभग 25 मिनटमा हामी टक्कै चतरा पुल पुग्छौँ। त्यसो भने यो यात्रुहरूलाई अत्यन्तै सहज भएको छ। हामी अब इटहरीदेखि अब सरासर गाडी के अरे यो पानी बोट अनि गाडी मिल्दाखेरि हामी 2.5 घन्टा 3 घन्टामा घोरेटारे पुगिन्छ। यातायातले गर्दाखेरि मान्छेहरू हतुवागढीको मान्छेहरू इटहरी धरान पुगेर फेरि बेलुका यहाँ आउने, यसले सहजता प्रदान गरेको छ।
अब यो हतगढी 9को यो हसनपुरको कोप्चे भन्छ यसलाई। यो जुन अहिले यहाँ ब्याकग्राउन्डमा पृष्ठभूमि हाम्रो बोट आइरहेछ, पानी बोट, यो चाहिँ करिब 15-20 मिनटमा आइपुग्छ तल चतराघाटदेखि। त्यहाँदेखि यहाँको दूरी हिँडेर चाहिँ 3 घन्टा जति हो कि। र भारी बोकेर म आफै पनि कतिपल्ट त्यो भारी बोकेर बाटो हिँडेको छु। यो यसको लागि चाहिँ सहज छ, अहिले बाटो हिँड्नु परेन। 15-20 मिनटमा यात्रा छोटो भयो, मान्छे गन्तव्यमा पुग्न माथि कहाँ हुन्छ। विशेष गरी धेरै जस्तो हतगढीकै यात्रुहरू हुन्छ, उहाँहरूलाई घर घर पुग्नु सहज भयो।